भू–उपयोग नीति 2072 भनेर छ। भू–उपयोग नीति भनेको के हो त भन्दा राज्यको सीमित भूमि, भूमि स्रोतको संरक्षण, त्यसको उपयोग हुन सक्छ र प्रभावकारी व्यवस्थापन सम्बन्धी कार्यलाई चाहिँ मार्ग निर्देश गर्नको लागि एउटा तर्जुमा गरिएको चाहिँ एउटा कानुनी दस्तावेज, नीतिगत दस्तावेजलाई चाहिँ हामी भू–उपयोग नीति भन्छौँ। भूमि तथा भूमि स्रोतको चाहिँ संरक्षण, उपयोग, तिनीहरूको व्यवस्थापन हुन सक्छ। त्यसको लागि चाहिँ कानुनी अथवा संस्थागत व्यवस्था कुनै गर्नु पर्यो भने यसै नीति अनुसारमा चाहिँ गर्ने गरिन्छ। र नेपालमा भू–उपयोग नीति किन आवश्यक पर्यो त भन्दा नेपालको सन्दर्भमा हेर्ने हो भने भूमिमा देखिएको समस्या के छ त भन्दा नेपालमा बढ्दो जनसङ्ख्या छ, जस सँगसँगै आन्तरिक बसाइसराई पनि बढिरहेको छ, जसले गर्दा अव्यवस्थित र बढ्दो सहरीकरण लगायतका कारणले चाहिँ कृषियोग्य जमिन, वन जङ्गल, सरकारी सार्वजनिक जग्गा तथा विभिन्न प्राकृतिक स्रोतमा चाहिँ अतिक्रमण हुन सुरु भएको अथवा धेरै भएको, अतिक्रमण धेरै भएको कारणले गर्दाखेरिमा ती भूमि अथवा ती सरकारी सार्वजनिक जग्गाहरूलाई चाहिँ संरक्षण गर्ने कार्य चाहिँ चुनौतीपूर्ण बन्दै गएको छ। त्यसै गरी भौगोलिक र भौगर्भिक एवं पर्यावरणीय दृष्टिकोणले हेर्ने हो भने सोइल इरोजनका कुराहरू, ल्यान्डस्लाइडका कुराहरू, फ्लड यस्ता नेचुरल डिजास्टरहरू पनि बढिरहेको छ। र यससँगै नेपाल सरकार मन्त्री परिषदले चाहिँ विषम 2069 सालमा चाहिँ राष्ट्रिय भू–उपयोग नीति भनेर जारी गरेको थियो। र त्यो 2069 सालमा आएको भू–उपयोग नीतिलाई चाहिँ पुनरावलोकन गरेर चाहिँ भू–उपयोग नीति 2072 चाहिँ तर्जुमा गरिएको छ। राष्ट्रिय भू–उपयोग नीति जुन पहिलोपटक आएको थियो 2069मा, यसले चाहिँ खाद्य सुरक्षाको सुनिश्चितताको लागि चाहिँ कृषियोग्य भूमिको संरक्षण, एग्रिकल्चरल ल्यान्डको चाहिँ संरक्षणलाई चाहिँ प्राथमिकता दिएको थियो। फुड सेक्युरिटीको लागि चाहिँ कृषियोग्य भूमिको चाहिँ संरक्षणलाई चाहिँ प्रायोरिटी दिएको थियो। र नेपालको सिनारियोमा हेर्ने हो भने अथवा नेपालको भूमि सम्बन्धी चुनौती, समस्या र अवसरहरू के के छ भन्ने कुराहरू छ। जस्तै सुरुमा समस्याको कुरो गर्दाखेरिमा कृषियोग्य भूमिको गैर कृषि प्रयोजन बढिरहेको छ र विशेष त रिमोट एरियाहरू, यसै गरी पहाडी क्षेत्रहरूमा चाहिँ जनशक्तिको कमीको कारणले तथा बसाइसराईको कारणले गर्दाखेरिमा चाहिँ अधिकांश कृषियोग्य भूमि चाहिँ बाँझै रहेको छ। र जहाँ चाहिँ बसाइ सरेर गएको छ मानिसहरू, त्यो ठाउँमा चाहिँ भूमिको कमीको कारणले गर्दाखेरिमा चाहिँ अनियन्त्रित खण्डीकरण बढ्दै गएको छ, जसले गर्दाखेरिमा कृषि उत्पादन र उत्पादकतामा ह्रास आउँदा खाद्य सुरक्षामा चाहिँ प्रतिकूल असर परिरहेको छ। त्यसै गरी भूमिको वैज्ञानिक वर्गीकरण, विकास र व्यवस्थापन नहुँदाखेरिमा जनधनको संरक्षण र विपद व्यवस्थापन कार्य चाहिँ जटिल बन्दै गएको छ। आन्तरिक बसाइसराई, अव्यवस्थित बसोबास, सहरीकरणका कारण चाहिँ कृषियोग्य भूमि घट्दै गएको, अतिक्रमणहरू बढेको, सरकारी जग्गाहरू अतिक्रमणका कुराहरू, वन जङ्गल क्षेत्रका कुराहरू हुन्छ, सार्वजनिक क्षेत्रहरूको अतिक्रमणका कुराहरू सुनिरहेको हुन्छ हामीले। त्यसै गरी विभिन्न प्राकृतिक प्रकोपहरूको कारणले गर्दाखेरिमा चाहिँ वातावरण विनाश र जैव विविधताका असन्तुलनका कुराहरू, त्यसै गरी सहरी क्षेत्रमा चाहिँ खुल्ला स्थानको अभाव हुँदै गएको, यी विभिन्न समस्याहरू देखिएको छ। यी समस्याहरूलाई समाधान गर्नुको लागि पनि चुनौती छ। कस्तो खाले चुनौती छ त भन्दा भूमिको वैज्ञानिक वर्गीकरण गरी निर्दिष्ट उपयोगमा भूमिको समुचित उपयोग गर्ने पद्धति चाहिँ विकास गर्न चाहिँ चुनौती छ। यसै गरी भूमि र भूमि स्रोतको दिगो उपयोग र व्यवस्थापन बहुसरकारको विषय भएको कारणले गर्दाखेरिमा चाहिँ सरकारवाला निकायहरूको संस्थागत र समन्वयात्मक क्रियाशीलताको सुनिश्चित गर्न पनि चुनौती छ।
त्यसैगरी कृषियोग्य भूमिको संरक्षण र व्यवस्थापन गरी कृषि उत्पादकत्व चाहिँ वृद्धि गर्दै खाद्य सुरक्षाको प्रतिवृद्धि गर्न पनि चुनौती देखिएको छ, किनकि भूमिको स्वामित्वका कुराहरू हुन्छ, खण्डीकरण भइरहेको अवस्थाका कुराहरू छ। र यो भू–उपयोग नीति 2072लाई चाहिँ के को आधारमा चाहिँ तर्जुमा गरिएको छ भन्दाखेरिमा प्रमुख आधार भनेको संवैधानिक अधिकार, सरी आधार, संवैधानिक आधारको कुरो गर्दाखेरिमा नेपालको संविधान 2072 को भाग 4 मा चाहिँ राज्यका निर्देशक सिद्धान्त तथा दायित्व भनेर दिएको छ। जस अन्तर्गत चाहिँ धारा 51 को खण्ड ङमा चाहिँ कृषि र भूमि सुधार सम्बन्धी नीति भनेर छ। त्यो नीतिको चाहिँ उपखण्ड 3 मा चाहिँ भू–उपयोग नीतिको चाहिँ अवलम्बन गरी भूमिको व्यवस्थापन, कृषिको व्यवसायीकरण, औद्योगिकरण, विविधीकरण र आधुनिकीकरण गर्न भन्ने कुराहरूलाई चाहिँ मध्यनजर गरेर चाहिँ भू–उपयोग नीति तर्जुमाको चाहिँ मुख्य आधार त्यसलाई बनाइएको छ। र यस लगायत भूमि सम्बन्धी विभिन्न व्यवस्थाहरूको कुरो गरिएको छ नेपालको संविधान 2072 मा। जस्तै भाग 3 मा मौलिक हक र कर्तव्य भनेर छ, हामीलाई थाहा छ। यस अन्तर्गत सम्पत्तिको हक भनेर 25 मा छ। सम्पत्तिको हकको कुरो गर्दाखेरिमा जस्तै उपधारा 4 मा के छ त भन्दा भूमिको उत्पादन उत्पादकत्व वृद्धि गर्न, कृषिको आधुनिकीकरण, व्यवसायीकरण, वातावरण संरक्षण, व्यवस्थित आवास तथा सहरी विकास गर्ने प्रयोजनका लागि राज्यले कानुन बमोजिम भूमि सुधार व्यवस्थापन र नियमन गर्न बाधा पर्ने छैन भन्ने कुराहरू छ। त्यसैगरी भूमिकै कुरा गर्दाखेरिमा जस्तै धारा 40 मा चाहिँ दलितको हक भनेर दिएको छ। जस अन्तर्गत के कुरा उल्लेख छ त भन्दा राज्यले भूमिहीन दलितलाई चाहिँ कानुन बमोजिम एकपटक चाहिँ जमिन उपलब्ध गराउनु पर्नेछ भन्ने व्यवस्था गरिएको छ संविधानको धारा 40 को उपधारा 5 मा चाहिँ। यसैगरी सामाजिक न्यायको हक भनेर 42 मा छ, जस अन्तर्गत चाहिँ प्रत्येक किसानलाई कानुन बमोजिम कृषि कार्यका लागि भूमिमा पहुँच, परम्परागत रूपमा प्रयोग र अवलम्बन गरिएका स्थानीय विभाजन कृषि प्रजातिको छनौट र संरक्षणको हक हुनेछ भनेको छ। भूमिको कुरा गर्दाखेरिमा किसानलाई चाहिँ भूमिको कृषि कार्यको लागि भूमिको पहुँचको कुरो गरिएको छ। अब राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वलाई मुख्य आधार बनाइएको छ भनियो हामीले। जस अन्तर्गत कृषि र भूमि सुधार सम्बन्धी नीतिमा जाँदाखेरिमा जस्तै भूमिका विभिन्न कुराहरू छ, जस्तै दोहोरो स्वामित्व अन्त्य गरेर चाहिँ किसानको हितमा ध्यानमा राखी चाहिँ वैज्ञानिक भूमि सुधार गर्ने भन्ने छ। अनुपस्थित भूस्वामित्वलाई निरुत्साहित गरी जग्गाको चक्लाबन्दी गरी उत्पादकत्व वृद्धि गर्ने भन्ने छ। र यो 3 नम्बर बुँदा चाहिँ मुख्य आधार हो, जस्तै किसानको हकहित संरक्षण र समर्थन गर्दै कृषिको उत्पादन र उत्पादकत्व बढाउन भू–उपयोग नीतिको चाहिँ अवलम्बन गरी भूमिको व्यवस्थापन र कृषिको व्यवसायीकरण, औद्योगिकरण, विविधीकरण र आधुनिकीकरण गर्ने भन्ने कुरा। यसैगरी सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति भनेर छ, जस अन्तर्गत मुक्त कमैया, यसैगरी भूमिहीनहरूको कुरा आउँछ, सुकुम्बासीहरूको पहिचान गरेर चाहिँ बसोबासका लागि चाहिँ घरघडेरीहरूको कुराहरू छ, कृषियोग्य जमिन, वा रोजगारीको व्यवस्था गर्दै पुनर्स्थापना गर्ने भन्ने छ। यी विभिन्न व्यवस्थाहरू चाहिँ नेपालको संविधान 2072 को चाहिँ विभिन्न धाराहरूमा उल्लेख गरिएको छ। यसको आधारमा चाहिँ भू–उपयोग नीतिमा विभिन्न नीतिहरू बनाइएको छ। एउटा तर्जुमाको आधार संवैधानिक आधार भयो भने अर्को भनेको भू–उपयोग क्षेत्र वर्गीकरणको सिद्धान्तको आधारमा छ। जस्तै तीनटा सिद्धान्तको कुरो गरिएको छ। एउटा प्रमोटिङ कम्प्लिमेन्टरी ल्यान्ड युज भनेको छ, त्यस्तो खाले ल्यान्ड जसले चाहिँ परस्पर सहयोगी गर्छ, जस्तै कृषि र पशुपालन हुनसक्छ। त्यस्तो कम्प्लिमेन्टरी ल्यान्ड युजलाई चाहिँ प्रमोट गर्ने भनेको छ, प्रोत्साहन गर्ने। त्यसै गरी केही ल्यान्डहरू हुन्छ जुन चाहिँ कम्पिटेटिभ ल्यान्ड युज अन्तर्गत पर्दछ, जस्तै आवास र कृषियोग्य भूमि हुनसक्छ। आवासको लागि प्रयोग गर्ने कि कृषिको लागि प्रयोग गर्ने भन्ने हुन्छ। एकअर्कामा कम्पिटेटिभ हुने भएको कारणले गर्दा कम्पिटेटिभ ल्यान्ड युजलाई चाहिँ सन्तुलनमा राख्ने भन्ने छ। त्यसै गरी कन्फ्लिक्टिङ ल्यान्ड युज, जस्तै कन्फ्लिक्टिङ ल्यान्ड युजको कुरो गर्दाखेरिमा जस्तै आवास क्षेत्र र उद्योग क्षेत्र एकै ठाउँमा भयो भने कन्फ्लिक्टको सिचुएसन आउन सक्छ। त्यसै कारणले गर्दाखेरिमा चाहिँ यस्तो कन्फ्लिक्टिङ ल्यान्ड युजलाई चाहिँ निरुत्साहित गर्ने भन्ने छ। यी तिनवटा चाहिँ सिद्धान्तलाई चाहिँ भू–उपयोग क्षेत्र वर्गीकरणको आधारमा चाहिँ आधारको रूपमा चाहिँ लिएको छ। त्यसै गरी राष्ट्रिय आवश्यकताका कुराहरू हुन्छ, जुन हामीले अघि नै समस्याका कुराहरू गऱ्यौँ। ती समस्याहरू समाधान गर्नको लागि राष्ट्रिय आवश्यकता भएको कारणले गर्दाखेरिमा पनि यो नीति तर्जुमा गरिएको छ। त्यसै गरी अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू छ, दिगो विकासका लक्ष्यहरू प्राप्त गर्न युएनद्वारा परिलक्षित सबैका लागि सुरक्षित, मर्यादित र सुविधा सम्पन्न आवासको व्यवस्था गर्न, जैव विविधताहरू संरक्षण गर्नको लागि डेजर्टिफिकेसन विरुद्धको अभियान सञ्चालन गर्न, यी विविध कुराहरू भयो। त्यसै गरी मन्त्री परिषद आयोग अथवा समितिका मार्गनिर्देश तथा सुझावको आधारमा जस अन्तर्गत व्यवस्थापिका संसद कृषि तथा जलस्रोत समितिको चाहिँ मिति 2072 2 महिना 29 को चाहिँ राष्ट्रिय भू–उपयोग नीति 2069 पुनरावलोकन गर्ने सम्बन्धी निर्देशनको कुराहरू पनि छ। यसको संक्षिप्त नाम भन्ने हो भने भू–उपयोग नीति 2072 भयो। र दीर्घकालीन दृष्टिकोणको कुरो छ, लक्ष्य र उद्देश्य। यो नीतिका चाहिँ दीर्घकालीन दृष्टिकोण के हुने, लक्ष्य के हुने र उद्देश्य के हुने भन्ने छ। जस्तै दृष्टिकोणको कुरो गर्दाखेरिमा उपलब्ध भूमि र भूमि स्रोतको चाहिँ समुचित उपयोग गरी दिगो रूपमा सामाजिक, आर्थिक र वातावरणीय विकास र समृद्धि हासिल गर्ने भन्ने छ। भूमि र भूमि स्रोतको चाहिँ अप्टिमम युटिलाइजेसन गरेर चाहिँ दिगो रूपमा सामाजिक, आर्थिक तथा वातावरणीय विकास र समृद्धि हासिल गर्ने। लक्ष्यको कुरा गर्दाखेरिमा भू–उपयोग योजनाबाट भू–उपयोग योजनाहरू बनाउने भन्ने उद्देश्य छ। त्यही उद्देश्य अन्तर्गत भू–उपयोग योजनाबाट चाहिँ निर्देशित भू–उपयोग पद्धतिको चाहिँ विकास गर्दै भूमिको दिगो व्यवस्थापन गर्ने भन्ने छ, भू–उपयोग पद्धतिको विकास गर्दै। त्यसै गरी उद्देश्यहरू 5वटा राखिएको छ यस नीति अन्तर्गत। जस्तै राज्यको समग्र भूमिलाई नेपालभित्र अथवा नेपाल राष्ट्रभित्र भएको समग्र भूमिलाई चाहिँ विभिन्न भू–उपयोगका क्षेत्रहरू ल्यान्ड युज जोनमा वर्गीकरण गर्ने भन्ने छ, जस अन्तर्गत 11वटा ल्यान्ड युज जोनमा वर्गीकरण गरिएको छ। अहिले आउँछ ती कुराहरू। त्यसै गरी तहगत 3वटा तह जस्तै सङ्घीय, प्रादेशिक र स्थानीय भू–उपयोग योजना ल्यान्ड युज प्लान चाहिँ तर्जुमा गर्ने भन्ने छ। त्यसै गरी कृषि भूमिको संरक्षणका कुराहरू छ, स्वस्थ, सुन्दर, सुविधा सम्पन्न बस्ती विकास, दिगो योजनाबद्ध सहरीकरणका कुराहरू, वन क्षेत्र, प्राकृतिक सम्पदा, जैव विविधता एवं ऐतिहासिक, सांस्कृतिक, धार्मिक, पुरातात्विक तथा सामरिक महत्त्वका क्षेत्रको चाहिँ संरक्षणका लागि भू–उपयोग योजनाको आधारमा चाहिँ भूमि तथा भूमि स्रोतको उपयोग सुनिश्चित गर्ने भन्ने छ। त्यसै गरी प्राकृतिक र मानव सिर्जित प्रकोप जन्य जोखिमहरूको न्यूनीकरण गर्ने भन्ने छ, जुन हामीले समस्याको रूपमा देखाएका थियौँ। त्यसै गरी कितामा आधारित चाहिँ भूमि लगत चाहिँ तयार गरेर चाहिँ उपयोगको आधारमा भूमिको चाहिँ न्यूनतम मूल्याङ्कन गर्ने अनि प्रगतिशील कर प्रणाली निर्धारण गरी कार्यान्वयन गर्ने यी विभिन्न उद्देश्यहरू राखिएको छ। र यी उद्देश्यहरू पुरा गर्नको लागि विभिन्न नीति तथा रणनीतिहरू तोकिएको छ। जस्तै पहिलो नीतिको रूपमा चाहिँ राष्ट्रको चाहिँ समग्र भूमिलाई चाहिँ जति भूमि छ ती भूमिलाई चाहिँ आधारभूत रूपमा देखाएका विभिन्न भू उपयोग क्षेत्र ल्यान्ड युज जोनमा वर्गीकरण गरिनेछ भनेको छ। र ती ल्यान्ड युज जोनलाई चाहिँ आवश्यकता पर्यो भने उपक्षेत्रहरूमा वर्गीकरण गर्न सकिनेछ भन्ने छ। जस अन्तर्गत 11वटा ल्यान्ड युज जोन छ। हामीले हेर्ने भनेको कृषि क्षेत्रसँग सम्बन्धित हो। कृषि क्षेत्र पहिलो नम्बरमा छ यहाँ 11वटा ल्यान्ड युज जोन। र यो ल्यान्ड युज जोन चाहिँ निर्धारणका प्रमुख आधारहरू के के छन् त भन्दा भू बनावटको आधारमा, क्षमता र उपयुक्तताको आधारमा, त्यसै गरी मौजुदा भू उपयोगको आधार, अहिले कसरी भू उपयोग भइरहेको छ त्यसको आधारमा पनि वर्गीकरण गरिएको छ। त्यसै गरी आवश्यकताको आधारमा। र ल्यान्ड युज जोनको कुरो गर्दाखेरिमा जस्तै 2076 सालमा चाहिँ भू उपयोग ऐन आएको छ। 2076 5 महिना 6 गते प्रमाणीकरण प्रकाशन भएको भू उपयोग ऐन 2076 ले चाहिँ ल्यान्ड युज जोनलाई चाहिँ 10वटामा वर्गीकरण गरेको छ। फेरि भू उपयोग क्षेत्र वर्गीकरण भनेर दिएको छ ऐनमा, जस अन्तर्गत कृषि क्षेत्र, आवासीय क्षेत्र, व्यावसायिक क्षेत्र, औद्योगिक क्षेत्र, खानी तथा खनिज क्षेत्र, वन क्षेत्र, नदी, खोला, ताल, सिमसार क्षेत्र, सार्वजनिक उपयोगको क्षेत्र, सांस्कृतिक तथा पुरातात्विक महत्त्वको क्षेत्र र नेपाल सरकारबाट आवश्यकता अनुसार तोकिएका अन्य क्षेत्र भनेको छ। यसरी चाहिँ 10वटामा वर्गीकरण गरिएको छ। र जस्तै खण्ड कमा चाहिँ कृषि क्षेत्र भनेको छ, यो क्षेत्र बाहेक अरू क्षेत्र भनेर जुन तोकेको छ ती क्षेत्रमा वर्गीकरण भएको जग्गा चाहिँ त्यस्तो क्षेत्रमा उपयोग नआउँदासम्म चाहिँ स्थानीय भू उपयोग परिषदलाई चाहिँ जानकारी गराई कृषि क्षेत्रको रूपमा उपयोगमा ल्याउन बाधा पर्ने छैन भन्ने कुराहरू छ। कृषि क्षेत्र बाहेक अरू क्षेत्र चाहिँ यदि उपयोगमा आएन भने उपयोगमा नआउन्जेलसम्मको लागि चाहिँ स्थानीय भू उपयोग परिषदलाई चाहिँ जानकारी गराएर चाहिँ कृषि क्षेत्रको रूपमा प्रयोगमा ल्याउन चाहिँ बाधा पर्ने छैन भन्ने कुराहरू छ। र हामी नीतिमा फर्किनु पर्दाखेरिमा जस्तै सहरी क्षेत्रमा चाहिँ तुलनात्मक संवेदनशीलतालाई ध्यानमा राखी सूक्ष्म वर्गीकरण माइक्रोजोनिङ गरी भू उपयोगका उपक्षेत्र निर्धारण गरिनेछ भन्ने कुराहरू छ। र नीति नम्बर 2 मा चाहिँ विभिन्न योजना तर्जुमा गर्ने भन्ने कुराहरू छ। जस अन्तर्गत रणनीति 3 मा हेर्दाखेरिमा चाहिँ भू उपयोग योजना तर्जुमा गर्दा देखाएका विषयहरू ध्यान दिनेछ भनेर कृषि सम्बन्धी कुरा हेर्दाखेरिमा कृषि क्षेत्रको संरक्षणका साथै भूमिको खण्डीकरणलाई व्यवस्थित गर्ने भनेको छ। ल्यान्ड फ्रेगमेन्टेसनलाई चाहिँ व्यवस्थित गर्ने। त्यसै गरी उपयोगमा नरहेको, न्यून उपयोगमा रहेको अथवा दुरुपयोग भइरहेको अथवा दोहन भइरहेको भूमिलाई चाहिँ समुचित प्रयोगमा ल्याउने भन्ने छ। जैविक विविधताको संरक्षण र सम्वर्धनलाई चाहिँ सुनिश्चित गर्ने। त्यसै गरी जलवायु परिवर्तनको असरलाई चाहिँ न्यूनीकरण गर्ने भयो। नदी, सडक, पोखरी, नहरको दायाँ बायाँ खुल्ला अथवा हरित क्षेत्र ग्रिन बेल्ट निर्माण गर्ने भन्ने कुराहरू चाहिँ भू उपयोग योजना तर्जुमाका विषयहरू राखिएको छ। र अरू इम्पोर्टेन्ट कुराहरू भनेको जस्तै नीति नम्बर 3 मा चाहिँ निर्दिष्ट भू उपयोग क्षेत्र र भू उपयोग योजनाको आधारमा भूमि तथा भूमि स्रोतको उपयोग गर्ने व्यवस्था सुनिश्चित गरिनेछ भन्ने छ। र उपयोगको कुरो गर्दाखेरिमा रणनीति 3 मा के भनिएको छ त भन्दा मानव सुरक्षा चाहिँ सुनिश्चित गर्न, त्यसै गरी उत्पादन उत्पादकत्व वृद्धि गर्न, जैव विविधताको संरक्षण गर्नको लागि, त्यसै गरी वातावरणीय सन्तुलन कायम गर्नको लागि चाहिँ भूमिको उपयोगमा परिवर्तन गर्नुपर्ने उपयुक्त कारण भएमा चाहिँ विषय विशेषज्ञ अथवा विज्ञ चाहिँ सम्मिलित समितिको सिफारिसमा चाहिँ नेपाल सरकार मन्त्री परिषदको निर्णयबाट चाहिँ परिवर्तन गर्न सकिनेछ भन्ने छ। मानव सुरक्षाको लागि अथवा प्रोडक्सन प्रोडक्टिभिटी बढाउनको लागि अथवा बायोडाइभर्सिटी कन्जर्भेसन गर्नु पर्यो अथवा वातावरण सन्तुलन कायम गर्नु पर्यो भने भूमिको उपयोगमा चाहिँ परिवर्तन गर्नुपर्ने अवस्था आयो भने त्यस्तो कन्डिसनमा चाहिँ विज्ञ संलग्न भएको एउटा समितिको सिफारिसमा चाहिँ मन्त्री परिषदको निर्णयबाट चाहिँ परिवर्तन गर्न सक्ने हुन्छ। र नीति 5 मा चाहिँ महत्त्वपूर्ण छ यो नीति, जस्तै कृषियोग्य भूमिको चाहिँ गैर कृषि प्रयोगका कुराहरू छ। जुन चाहिँ कृषि गर्ने भनेर छुट्याइएको छ जमिन, त्यसलाई चाहिँ गैर कृषिमा प्रयोग गर्ने, कृषि भूमिलाई बाँझो राख्ने प्रविधि र अनियन्त्रित खण्डीकरणलाई चाहिँ निरुत्साहित गर्दै कृषियोग्य भूमिको चाहिँ समुचित उपयोग तथा संरक्षण सुनिश्चित गरिनेछ भनेको छ। भूमिलाई गैर कृषि कार्यमा प्रयोग गर्न नदिने, त्यसै गरी बाँझो राख्ने प्रविधि हुनसक्छ अथवा अनियन्त्रित खण्डीकरण गर्ने कुराहरूलाई चाहिँ निरुत्साहित गर्दै समुचित उपयोग र संरक्षणलाई सुनिश्चित गरिनेछ भनेको छ। यो नीति चाहिँ इम्पोर्टेन्ट हुन्छ हाम्रो लागि। जस अन्तर्गत रणनीति 1 मा के कुरा गरिएको छ त भन्दा कृषियोग्य भूमिको चाहिँ गैर कृषि प्रयोग र परिवर्तनलाई चाहिँ निरुत्साहित गरी कृषि क्षेत्रलाई संरक्षण समर्थन गर्नको लागि चाहिँ कानुन बमोजिम अनुदान, सहुलियत तथा क्षतिपूर्ति दिइनेछ भनेको छ। विभिन्न अनुदानहरू, सब्सिडीहरू उपलब्ध गराउने भन्ने छ। र कृषि क्षेत्रमा वर्गीकृत उच्च पहाडी भेगका जग्गालाई चाहिँ मूल्यवान जडीबुटी, फलफुल, पशुपालन तथा चरन क्षेत्रको रूपमा विकास गरिनेछ भनेको छ। उच्च पहाडी भेगमा चाहिँ है त्यस्तो। त्यसै गरी सिँचाइ योजना चाहिँ लागू भई सिँचाइ सुविधा उपलब्ध भएका अथवा तर्जुमा गरिएका सिँचाइ योजनाका प्रभाव क्षेत्र कमान्ड एरियाभित्रका जग्गालाई चाहिँ कृषि क्षेत्रमा वर्गीकरण गरी सो बमोजिम उपयोग गर्न व्यवस्था चाहिँ सुनिश्चित गर्ने, जहाँ चाहिँ सिँचाइ सुविधा छ अथवा सिँचाइ सुविधाको कमान्ड एरियाभित्र पर्ने त्यस्ता जग्गाहरूलाई कृषि क्षेत्रमा वर्गीकरण गर्ने भनेको छ। त्यसै गरी रणनीति 4 मा चाहिँ निर्धारित भू उपयोग क्षेत्रको आधारमा जग्गाको न्यूनतम क्षेत्रफल तोकी सोभन्दा सानो टुक्रामा जग्गाको खण्डीकरण गर्न नपाउने व्यवस्था गर्ने। यतिसम्म ल्यान्डलाई चाहिँ एउटा फ्रेगमेन्टको रूपमा तोकेर चाहिँ त्योभन्दा फर्दर फ्रेगमेन्टेसन गर्न नपाउने कुराहरू चाहिँ तोक्ने भनेको छ। रणनीति 5 के इम्पोर्टेन्ट छ, जस्तै ल्यान्ड कन्सोलिडेसनको कुरा छ, चक्लाबन्दी सम्बन्धी मापदण्ड चाहिँ तयार गरी लागू गरिनेछ भनेको छ। व्यावसायिक कृषि कार्यमा चाहिँ प्रोत्साहन गर्नको लागि चाहिँ ल्यान्ड कन्सोलिडेसनका प्रिन्सिपल्सहरूको कुरो गरिएको छ। त्यसै गरी रणनीति 6 मा कृषि क्षेत्रमा वर्गीकृत जग्गा मानसिक कारण बेगर लगातार 3 वर्षसम्म चाहिँ बाँझो राख्न नपाइने व्यवस्था गरिनेछ भन्ने छ। जस्तै कहिलेकाहीँ क्वेसन आइरहेको हुन्छ, जस्तै कृषि क्षेत्रमा वर्गीकृत जग्गालाई चाहिँ लगातार 3 वर्षसम्म बाँझो राख्न नपाइने व्यवस्था कुन नीतिमा उल्लेख गरिएको छ भनेर सोध्छ। भू–उपयोग नीति 2072 मा चाहिँ यो कुरा उल्लेख गरिएको छ। यो मानसिक कारण बाहेक चाहिँ कृषियोग्य जमिन भनेर छुट्याइएको छ भने, वर्गीकरण गरिएको छ भने लगातार 3 वर्षसम्म बाँझो राख्न नपाइने व्यवस्था गरिएको छ। नीति 5 मा कृषि सम्बन्धी व्यवस्था छ, जस अन्तर्गत रणनीति 6 मा चाहिँ त्यो कुरा उल्लेख गरिएको छ। त्यसै गरी रणनीति 7 मा चाहिँ कृषि क्षेत्रमा वर्गीकृत जग्गामा खेती नगर्ने जग्गा धनीलाई चाहिँ सरकारले उपलब्ध गराउने विभिन्न अनुदानहरू हुनसक्छ अथवा सुविधा अथवा सहयोगहरू हुनसक्छ, त्यसमा चाहिँ कटौती गरी राज्यले थप कर लगाउन सक्नेछ भनेको छ। दुईटा बेफाइदा हुने भयो। एउटा भनेको यदि जग्गा धनीले कृषि क्षेत्रको रूपमा वर्गीकृत त्यो जग्गालाई चाहिँ यसरी खेती गरिरहेको छैन भने त्यस्तो कन्डिसनमा सरकारले दिने सब्सिडीका कुराहरू, सहयोगका कुराहरू, सुविधामा चाहिँ कटौती गर्ने र थप करका कुराहरू पनि लगाउन सक्ने भन्ने छ। यसै गरी नीति 7 मा चाहिँ वन तथा अन्य प्राकृतिक सम्पदाको चाहिँ संरक्षण एवं समुचित उपयोग सुनिश्चित गरिनेछ भन्ने छ। जस अन्तर्गत रणनीति 2 मा राष्ट्रिय प्राथमिकताका योजना कार्यान्वयन गर्न वन क्षेत्रको जग्गा प्रयोग गर्नुपर्ने भएमा सो वरपरको क्षेत्रफलमा नघट्ने गरी वृक्षारोपण गर्नुपर्ने व्यवस्थालाई चाहिँ अनिवार्य गरिनेछ भनेको छ। त्यसै गरी हैसियत बिग्रेको वन तथा प्राकृतिक सम्पदा जस्तै जलाशयहरू हुन सक्छ, ताल, पोखरी, नदी, सिमसार क्षेत्रहरू हुन सक्छ, को हैसियत सुधार गरी जैव विविधताको संरक्षण, संवर्धन र उपयोग गरिनेछ भन्ने छ। त्यसै गरी नीति 8 मा चाहिँ निर्दिष्ट भू उपयोगको क्षेत्र अथवा भू उपयोग योजना बमोजिम भूमि तथा भूमि स्रोतको उपयोगका लागि उत्प्रेरित गर्न चाहिँ विभिन्न प्रोत्साहनमुखी कार्यक्रमहरू सञ्चालन गर्ने भन्ने छ। प्रोत्साहनमुखी कार्यक्रमहरूमा जस्तै कृषि विकास गर्नको लागि चाहिँ निजी क्षेत्र र सहकारी क्षेत्र चाहिँ इच्छुक देखिएमा राज्यले थप सहुलियत प्रदान गर्ने। कृषि विकासमा उपयोगमा नआएका जग्गालाई चाहिँ निर्दिष्ट गरिएको भू उपयोग क्षेत्र अनुसार हुने गरी व्यावसायिक खेती, पर्यटकीय स्थल, अनुसन्धान स्थल, वैज्ञानिक प्रयोगशाला, मनोरञ्जन स्थल यी विभिन्न कुराहरूमा उपयोग गर्न निजी क्षेत्रलाई प्रोत्साहन गरिनेछ भन्ने कुराहरू छ। यसै गरी नीति 9 मा चाहिँ भूमिलाई उपयोगविहीन राख्ने र न्यून उपयोग, दुरुपयोग एवं अत्याधिक दोहन गर्ने कार्यलाई चाहिँ निरुत्साहित गर्ने भनेको छ। जस अन्तर्गत रणनीति 3 मा चाहिँ भूमिमा चाहिँ क्षय हुन नदिनको लागि चाहिँ त्यस्ता कार्यहरूलाई निरुत्साहित गर्ने भन्ने छ। जस्तै कृषियोग्य भूमिलाई चाहिँ प्रतिकूल असर गर्ने तथा स्थानीय बस्तीलाई चाहिँ जोखिम पार्ने गरी सडक निर्माण अथवा विस्तार गर्ने कार्यलाई चाहिँ निरुत्साहित गर्ने। त्यसै गरी माटोको चाहिँ प्राकृतिक अवस्थालाई कायम राखी संरक्षण गर्ने कार्यलाई चाहिँ प्रोत्साहन गर्ने, मापदण्ड विपरीत भूमिको प्राकृतिक रूपमा परिवर्तन हुने गरी उपयोग गर्ने कार्यलाई चाहिँ निरुत्साहित गर्ने, माटो चाहिँ प्राकृतिक अवस्थालाई कायम राख्नको लागि संरक्षण कार्यका कुराहरूलाई प्रोत्साहन गर्ने कुराहरू भयो। त्यसै मापदण्ड विपरीत चाहिँ भूमिको चाहिँ प्राकृतिक रूपमा चाहिँ परिवर्तन हुने गरी उपयोग गर्ने कुराहरूलाई चाहिँ निरुत्साहित गर्ने भन्ने छ। जग्गा विकास कार्यक्रम सञ्चालन गर्न प्रोत्साहन गरिनेछ भन्ने। त्यसै गरी भूमि, वातावरण र विकास बीच सन्तुलन कायम गर्नको लागि चाहिँ विकास निर्माणका कार्यहरू सञ्चालन गर्दा चाहिँ कम्तीमा पनि जलवायु परिवर्तनको असरलाई चाहिँ समेत ध्यानमा दिई दिगो विकासका सिद्धान्त अवलम्बन गरिनेछ भन्ने कुराहरू छ। र नीति 11 मा चाहिँ जस्तै प्राकृतिक सम्पदाहरू हुन सक्छ, पर्यटकीय स्थल, ऐतिहासिक, सांस्कृतिक, धार्मिक, पुरातात्विक क्षेत्र, सरकारी, सार्वजनिक गुठी जग्गाहरूको चाहिँ संरक्षण, समुचित उपयोगलाई चाहिँ सुनिश्चित गर्ने भन्ने छ। जस्तै विश्व सम्पदा सूचीमा सूचीकृत भएका केही सम्पदाहरू छ, त्यसलाई असर पर्ने गरी उपयोग गर्न र भू उपयोग क्षेत्र चाहिँ परिवर्तन गर्न निषेध गरिएको छ। त्यसै गरी सामरिक, वातावरणीय तथा जैव विविधताको दृष्टिकोणले चाहिँ केही संवेदनशील क्षेत्रहरू छ अथवा विशेष महत्त्वका क्षेत्रहरू चाहिँ संरक्षण गर्ने र ती क्षेत्रहरूमा चाहिँ निश्चित दूरीसम्म चाहिँ प्रवेश निषेध अथवा नोगो जोन गर्ने व्यवस्था गरी त्यस्तो क्षेत्र अन्य उपयोगमा परिवर्तन गर्न चाहिँ निषेध गरिनेछ भन्ने कुराहरू छ। यसै गरी न्यूनतम मूल्याङ्कन तथा भूमि कर प्रणाली चाहिँ विकास गरी लागू गरिनेछ भनेको छ भूमि लगतको आधारमा, जस अन्तर्गत प्रोग्रेसिभ ट्याक्सेसनका कुराहरू घर घडेरी जग्गामा र कृषि प्रयोजनको लागि चाहिँ उपयोग भएको भूमिमा चाहिँ कर चाहिँ सहुलियत, ट्याक्स चाहिँ सहुलियत दिइनेछ। त्यसै गरी आएर सो बाहेक भूमि उपयोग क्षेत्रका जग्गाका हकमा चाहिँ उपयोग र लाभ समेतका आधारमा चाहिँ कर निर्धारण गर्ने भन्ने छ, युजको आधारमा, प्रोफिटको। भू उपयोग योजना सम्बन्धी सूचना प्रणालीका कुराहरू छ नीति 13 मा। जस्तै भू उपयोग योजना चाहिँ तर्जुमा गर्नको लागि आवश्यक भू उपयोग भूमि स्रोत नक्सा, भू क्षमता नक्सा, ल्यान्ड क्यापेबिलिटी म्यापको कुरा भयो, ल्यान्ड युज जोनिङ म्याप, जोखिम नक्सा, ह्याजार्ड म्याप, तथा सम्बन्धित विषयको चाहिँ डाटाबेस तयार गरिनेछ भन्ने कुराहरू छ। शैक्षिक पाठ्यक्रमहरूमा चाहिँ समावेश गर्ने कुराहरू, सचेतनामूलक श्रव्य दृश्य सामग्रीहरूको उत्पादन र प्रसारण गर्ने कुराहरू छ। र यो नीतिको चाहिँ कार्यान्वयनको नियमित अनुगमन भूमि सुधार तथा व्यवस्था मन्त्रालयले गर्नेछ भन्ने कुराहरू छ। र भू–उपयोग नीति 2072 अनुसार कृषि क्षेत्र भनेर वर्गीकरण गरिएको छ। कृषि क्षेत्र कस्तो क्षेत्रलाई भन्ने त भन्दा कृषि उत्पादन, पशुपालन, मत्स्यपालन, निजी जग्गामा भएका कृषि वन पैदावार र बाटिका समेत भएका वा हुन सक्ने जग्गा रहेको क्षेत्रलाई चाहिँ कृषि क्षेत्रको रूपमा राखिएको छ। यो शब्दले कुनै निश्चित क्षेत्रलाई सरकारले कृषि क्षेत्र भनी घोषणा गरी तोकेको क्षेत्रलाई समेत जनाउँछ भनेको छ। यसरी चाहिँ कृषि क्षेत्रलाई वर्गीकरण गरिएको छ। कृषि क्षेत्र लगायत अन्य 10वटा क्षेत्र गरेर 11वटा चाहिँ ल्यान्ड युज जोन्सहरूमा चाहिँ वर्गीकरण गरिएको छ भू–उपयोग नीति 2072मा।